त्यही भएर वकिलसँग भेटेर कुरा भयो। हेलो, गुड मर्निङ, नमस्ते, झोरा। स्वागत छ मेरो बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आज नयाँ दिन नयाँ भ्लग सुरुवात गर्दैछु। बिहानै छ, जाडो छ, त्यही भएर टोपी सोपी लगाएको। आज चाहिँ पानबारासम्म जानुपर्ने, मेरो दाजु भाउजू जानुहुने यता हुनुहुन्छ, फोनमा व्यस्त, फोनमा बोल्दै हुनुहुन्छ। दाजु भाउजूको एउटा विशेष कामले। के भयो, सोल्टीहरू आइपुग्नु भएछ कि?
आएको छैन नानी, त्यहाँ 7:30को गाडी भेटेन अरे।
होइन, छको।
ए, 6:30को।
ए।
हिँडेर आउँदैछ।
ए ल ठिकै छ, हामी जाउँ न, बिस्तारै जाउँ। र आजको मेरो भिडियो चाहिँ यही सम्बन्धी हुनेछ। हामी पानबारा जाँदैछौँ। मेरो भिडियोलाई सबैले हेरिदिनु होला, सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको हाम्रो यात्रा सुरु गर्दछु है त। हस्।
चिया खान्छु, बस्नु पर्ने म यतै।
ओहो मामा नमस्कार। ए कता हिँड्नुभयो बिहानै? ए
म ज्वाइँकै छैन।
पछाडि बस्नु नि, पछाडि अट्छ तिनजना। त्यो बन्दुक चाहिँ अलिक जोगाउनु है काका,
मेरो बन्दुक बोकाउनु।
यस्तो हाल खोलभित्र छ।
आफ्नै सासु।
जोगाइहाल्छु बन्दुक।
फेरि डबलमा पर्छ,
दबाई स्याबाई के छ?
नपर्खिने बन्द।
कान्छी कमाएको छ के हो? अनि कान्छी
कान्छीको काटे हो नि।
जेठी उयो, माइली यही हो, कान्छी खसे विजयपुरमा। दाजुहरू त हामी एउटा वंश भएर हाम्रो गोमे गम्भीरै। मेरो जेठा चाहिँ पहाडमै मरे भन्छ, यही मात्र छिमेकी।
काका कहाँ? यहाँ चोकमा के हो त्यो कान्छा भाइकोमा?
होइन,
यहीँ
जाऊ न, तिमीहरू यता जाने हो, पर डाँडा दिन्छ नि।
छैन, फुले यहाँ बाटो।
अब
एक पाटै भए पनि गर्ने।
पूर्व बगरकोट सेकुवा कर्नरहरू हो यिनीहरू। अहिले चाहिँ बन्द, राति 11 बजेसम्म भिडभाड हुन्छ, अहिले चाहिँ सुनसान छ। यो माथिल्लो देउराली चोक, यता पुलिस चौकी। अब यता माथिबाट होइन, तलैबाट जाने। माथिबाट गयो भने त उता ठिङ्गाबारी पो जान्छ त हौ।
हो त।
यो याक्थुङ चोकदेखि अब यता लाग्नु पर्ला, माथिबाट नै छ होला बाटो सानो त, तर यतैबाट जाने।
लु आउनु भनेको चोक चाहिँ यही हो। यहाँदेखि उँधो गयो भने पिङ डाँडा जान्छ पानबारीको, ए स्कुल डाँडा। यही हो चोक। चोक चाहिँ यही हो। पर्खिनु भनेको यही हो नि त। अब कतिन्जेल पर्खिनु पर्ने हो।
कान्छाले ए ए ल ल ल ल गाडी त कान चोकाउन राम्रो हो है।
कुरी समय लाग्दैले
कान ताराम छ।
कुनै समय नहुने
ल ल आधी घन्टा तरले बोन्नाले सोकिङ काल्ने आधी घन्टा तरले अँ
ए ए छिटो नै हाले हो। राम्रो राम्रो घर छन् पानबारीमा। यता बगैँचा, बस त आयो, यसमै आउनुभयो कि त सोल्टीहरू। ओर्लियो खोइ। ए ए ऊ यता हो, ठिक्क आइपुग्यो सोल्टी। नमस्कार है, नमस्कार नमस्कार। माथिदेखि त हिँडाइ मच्चियो कि क्या हो?
अलिकति ल।
गाडी मारेको नि 6 बजी
6 बजी गाडी 5 मिनट त्यसरी किरण गाडीले पनि छिटो न वाछ क्या हो। 6:10 चाहिँ वाछ, 6 बजी नै वाछ।
इसै बरन्डावाला इम चाहिँ
मामु
होइन लो भर्मिटा कि इला गिन्ती अनि टाना इला दाम ढेम लाग्ले डेमनले कुला हो। होसमा लो भर्मिया इम इसै टाक्या इसै बरन्डावाला डेमा नि।
मामा मामा इटा किन ढेमलाले दिने
होला गिन्की नि अनि अन्त होला गिन्की कि अनि इला ढेमला कुलाले इम टामा हाइहाल्यो। हैसै इमाङ चाहिँ गिन्की नि इला गिन्की नि इला हो होला। इसै इमुङ भर्मे गिन्की कि अनि टानाले लो भर्मे इम टाक्या इसै। यो धरानतिर जाने बाटो, धरान पनि हो, बजार जाने बाटो चाहिँ सर छन्। आजको घाम त त्यस्तो देखिँदैन, हुस्सु लागेर। उफ यस्तो पो छ घाम त आज त, पुरै हुस्सु लागेर घाम, मधुरो जाडो छ।
कर्मचारीहरूको चाहिँ टुङ्गोमा नै उनीहरूको 6 बजीको गाडीमा आउँदाखेरि चाहिँ भेट्ने
लु जाउँ न त महादेव चोक लु बस्नु त।
लु बस्नु बस्नु लु काका, हामी एकछिन अब उसलाई भेट्नु पर्ने थियो कि।
वकिललाई यहाँ भेटिएन, अब महादेव चोकमा छ अरे, त्यहाँ बोलाएको छ, अब त्यहाँ नै जाने हामी।
होइन, हामी म अगाडि बस्छु।
अगाडि बस्नुहुन्छ सोल्टी। खै महादेव चोक आइपुग्यो। महादेव चोक आएर फोन गरेको, बस्दै गर्नु आउँछु भनेको छ वकिलले।
आउनु सोल्टी।
रहेछ हामी चिया पसल जाउँ न त। चिया पसल त हो चिसो छ। ए यो हो सानो। ल अब कति बेला आउने, कहाँदेखि आउने हो, बस्दै गरौँ हामी।
हतियारले के त हतियार।
ओ कच्याले गुवाल्याङ कच्याले यसै आली घाँस च्याएर नुङले। ल ल आज पुगेर आइयो, वकिल भेटियो। अब वकिलसँग कुरा गरेको चाहिँ अब खिच्नु मिलेन है, खिचिनँ। पुगेर आएँ यो दाजुको घर। कुरा अब ठिक ठिकै राम्रै छ।
भतिजो केटो चाहिँ उता छ, त्यही भएर वकिलसँग भेटेर कुरा भयो, राम्रै कुरा भयो भन्दै आजको मेरो भिडियो यहीँ नै समाप्त हुन्छ है त। Okay, bye bye.